राष्ट्रिय वाणिज्य bank limited written exam set 4 अन्तर्गतको पहिलो क्वेसनमा व्यवस्थापन भनेको के हो, यसका सिद्धान्तहरूको बारेमा चर्चा गर्नुहोस्। 10 मार्क। अब एकमुष्ट 10 मार्क दिएको छ, यसको अर्थ तपाईँ 3 + 7 को हिसाबले बुझ्न सक्नुहुन्छ। अब त्यो हिसाबले व्यवस्थापन भनेको के हो लेख्नु पर्यो अनि त्यसपछि त्यसका सिद्धान्तहरू लेख्नु पर्यो। दोस्रो नम्बरमा छ निर्णय निर्माण प्रक्रिया के हो, 4 मार्क्स। र निर्णय क्षमतालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस्, 6 मार्क्स। अब निर्णय निर्माण प्रक्रिया भनेको छ। अब निर्णयको पहिला एउटा डेफिनेसन दिनु पर्यो। अब निर्णयको प्रक्रिया के हो त निर्णय निर्माणको, त्यो लेख्नुपर्छ। जस्तो कि समस्याको पहिला पहिचान गरिन्छ, त्यसपछि सम्भावित विकल्पहरूको खोजी गरिन्छ, त्यसपछि उत्तम विकल्पको छनौट, अनि विकल्पहरू उत्तम विकल्पको अब कार्यान्वयन गर्नुपर्छ। अब त्यसपछि लास्टमा निर्णयको यथार्थ मूल्याङ्कन हुन्छ। त्यो तपाईँको निर्णय प्रक्रिया भयो। अब निर्णय क्षमतालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त? अब निर्णय क्षमतालाई कुन कुन तत्त्वले प्रभाव पार्दछ, जस्तो कि सूचनाको उपलब्धता कस्तो छ, विकल्पहरूको उपलब्धता कतिको छ, सूचना प्रविधिको विकास कति भएको छ, वातावरणमा आएको परिवर्तन कस्तो छ, निर्णय दिनुपर्ने समय अवधि कति दिइएको छ, त्यो हिसाबले पनि निर्णय गर्नुपर्ने हुन्छ, त्यसले पनि प्रभाव पार्दछ। निर्णयका लागि स्वायत्तता एका अधिकार कतिको छ त, मुलुकको संविधानको बनावट कस्तो छ, संविधानमा के के कुराहरू उल्लेख गरिएको छ, त्यसले पनि निर्णय निर्माणमा प्रभाव पार्दछ। ऐन नियमहरू कस्तो छ, दबाब प्रभावहरू कस्तो छ, विश्वव्यापीकरणको प्रभाव कस्तो छ इत्यादि कुराहरूले निर्णय क्षमतालाई प्रभाव पार्दछ। अब तेस्रो नम्बरमा जिल्ला स्तरको कार्यालयमा रहेका पुराना फर्निचर, दराज, कुर्सी एवं एउटा थोत्रो मोटरसाइकल लिलामी गर्न केन्द्रीय भनी केन्द्रीय कार्यालयबाट परिपत्र प्राप्त भएको सन्दर्भमा आवश्यक निर्णय निर्माणका लागि टिप्पणीको नमुना प्रस्तुत गर्नुहोस्, 10 मार्क्स। अब केन्द्रीय कार्यालयले परिपत्र जारी गरेको छ सम्पूर्ण शाखा कार्यालयहरूमा। जिल्ला स्तरको कार्यालय भनेको शाखा कार्यालय। अब बैङ्कको सम्पूर्ण शाखा कार्यालयहरूमा परिपत्र जारी गरेको छ। अब त्यहाँ के भनेको छ त, अब पुराना फर्निचरहरू, दराजहरू, कुर्सीहरू, थोत्रो मोटरसाइकलहरू जुन जुन शाखामा राखिएको छ, अब त्यो शाखामा के गर्नु पर्यो, त्यसको लिलामी गर्नु पर्यो। अब त्यसको लिलामीको लागि के गर्नु पर्यो भने शाखा अन्तर्गत रहेर एउटा शाखाले टिप्पणीको नमुना प्रस्तुत गर्नु पर्यो। अब यहाँ झुकिनु पर्ने कुरा के छ त, यो क्लियर गर्नुपर्छ सबभन्दा पहिला। अब जिल्ला स्तरको कार्यालयलाई मतलब एउटा शाखाभित्रमा टिप्पणी लेख्नुपर्छ। यहाँ मानौँ कि राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालय विराटनगर। अब राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालय विराटनगरको लेटर प्याडमा हेडिङ दिएर अनि टिप्पणी लेख्नुपर्छ। अनि त्यो भित्रै तपाईँको 6 तहको कर्मचारीले 7 तहलाई, 7 तहको कर्मचारीले 8 तहलाई प्रबन्धकलाई निर्णयको लागि अगाडि जान्छ। त त्यही बुझ्नु पर्यो, शाखा स्तरको कार्यालय भनेको एउटा शाखा कार्यालय भनेको हो, जिल्ला स्तरको कार्यालय। 4 नम्बरमा फाइलिङ भनेको के हो, फाइलिङका विभिन्न विधिहरूको बारेमा चर्चा गर्नुहोस्, 3 + 7। अब फाइलिङ भनेको के हो त त्यो लेख्नु पर्यो अनि त्यसका विधिहरूको बारेमा चर्चा गर्नुपर्छ। अब फाइलिङका विधिहरू वर्णानुक्रम हुन्छ, जुन वर्णमाला अनुसार एबिसिडी क ख ग को अनुसारमा राख्ने गरिन्छ। सङ्ख्यात्मक फाइलिङ हुन्छ, जुन सङ्ख्यालाई आधार मानेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी सङ्ख्यात्मक दिएर कोडिङ दिएर राखिएको हुन्छ। विषयात्मक फाइलिङ हुन्छ, विषयको आधारमा सब्जेक्टको अनुसारमा दिएको हुन्छ। भौगोलिक फाइलिङ ठाउँको अनुसारमा हिमालको एउटा फाइल अनि पहाडको एउटा फाइल, यो जिल्लाको एउटा फाइल भौगोलिक हिसाबले दिएको हुन्छ। मितिक्रम अनुसार, अब मितिक्रम फाइलिङले के भन्छ त, अब यति मितिदेखि यति मितिसम्मको एउटा फाइलमा, यति मितिदेखि यति मितिसम्मको एउटा फाइल बनाइएको हुन्छ, त्यो त्यसका विधिहरू भइहाल्यो। अब पाँचौँ नम्बरमा छ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, कुन विधिहरूको प्रयोग गरी गर्न सकिन्छ, व्याख्या गर्नुहोस्, 3 + 7। अब कार्य सम्पादन मूल्याङ्कन भनेको के हो त्यो लेख्नु पर्यो अनि त्यसका विधिहरू के के हुन् त त्यो जनाउनु पर्छ। जस्तो कि एसे मेथड हुन्छ, निबन्धनात्मक विधि, परीक्षण सूची मेथड, चेकलिस्ट मेथड, अनि अनिवार्य छनौट विधि हुन्छ, संवेदनशील घटना विधि, सहकर्मी तुलना विधि, मानव संसाधन लेखा विधि।
उद्देश्यद्वारा व्यवस्थापन विधि 360 डिग्री, 360 डिग्री विधि हुन्छ। 360 डिग्रीमा चार किसिमले मूल्याङ्कन गरिन्छ, जस्तो कि सेल्फ इभ्यालुएसन गरिन्छ, आफैद्वारा मूल्याङ्कन गरिन्छ, आफूभन्दा सिनियर कर्मचारीद्वारा, आफूभन्दा जुनियर कर्मचारीद्वारा र आफ्नो सेम लेभलको कर्मचारीद्वारा पनि मूल्याङ्कन गर्ने गरिन्छ। यो विधिहरू उल्लेख गर्नु पर्यो। 6 नम्बरमा कर्मचारीको कार्य सम्पादनमा तालिमको के कस्तो प्रभाव देख्न सकिन्छ? कर्मचारीको कार्य सम्पादन अभिवृद्धि गर्न के कस्तो तालिमको आवश्यकता हुन्छ लेख्नुहोस्, 10 मार्क्स। अब यहाँ भनेको छ तालिमले कर्मचारीको कार्य सम्पादनमा कस्तो प्रभाव पर्दछ त? त्यो त कन्फर्मै हो कि सकारात्मक प्रभाव पर्दछ। अब हामीले के लेख्नु पर्यो त? तालिमले कर्मचारीको कार्य सम्पादनमा देखाएका प्रभावहरू पर्दछन्। क्षमता विकास हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ, राम्रो सञ्चार हुन्छ, अनि त्यसपछि व्यवस्थापनमा सकारात्मक परिवर्तन हुन्छ, कार्य सम्पादनमा पृष्ठपोषण प्रदान गर्छ, अनि त्यसपछि स्रोत साधनको अधिकतम उपयोग हुन्छ, जुन हामी पढ्छौँ नि maximum utilization of minimum resources, त्यो हुन्छ। संस्थाको प्रतिस्पर्धी क्षमतामा बढोत्तरी हुन्छ। यस्ता कुराहरू लेख्नु पर्यो। अनि त्यसपछि दोस्रो खण्डमा के छ त? तालिमका प्रकार सोधेको छ। औपचारिक, अनौपचारिक तालिम, विभागीय तालिम, सिप विकास तालिम, पुनर्ताजगी तालिम, short term, long term training, यस्ता तालिमका प्रकारहरू लेख्नु पर्यो। र 7 नम्बर 8 नम्बर, 7 नम्बर 8 नम्बरमा म्याथमेटिक्स प्रब्लम छ, म आफ्नो फेसबुकमा राखिदिन्छु, यो सोल्भ गरेर हेर्नुहोला। अनि 9 नम्बरमा सुन चाँदी कर्जाको परिचय दिनुहोस्। यस्तो कर्जा प्रवाह गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्, 3 + 7। अब सुन चाँदी कर्जाको बारेमा डेफिनेसन, त्यसको बारेमा अलि डिलिङ गर्नु पर्यो 3 मार्क्समा। र त्यो सुन चाँदी कर्जा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ त? जस्तो कि बैङ्कको नीति नियम कस्तो छ, सुन चाँदी कर्जाको क्याड कति तोकेको छ, कतिसम्म लगानी गर्न सकिन्छ, अनि त्यसपछि सुन चाँदी कर्जाको बिमा पनि गराउनु पर्छ, त्यसमा ध्यान दिनुपर्छ। अनि ढुकुटी व्यवस्थापनमा ध्यान दिनुपर्छ, सुन चाँदीको सुत्ता जाँचमा ध्यान दिनुपर्छ, ऋणी कालो सूचीमा परेको छ कि छैन त्यो हेर्नुपर्छ, सुन चाँदीको सकल बिल माग गर्नुपर्छ ऋण कर्जा माग भएमा। अनि त्यसपछि कर्जा उपलब्ध गराउनु पूर्व खाद काट्नुपर्छ, अनि त्यसपछि मार्जिन कटा गर्नुपर्छ। अनि ऋणीको चरित्र कस्तो छ, क्यारेक्टर कस्तो छ त्यो पनि एनालाइसिस गर्नुपर्छ। तमसुक प्रक्रियाहरू राम्ररी फुलफिल गर्नुपर्छ। यस्ता कुराहरूमा ध्यान दिनुपर्छ सुन चाँदी कर्जा प्रवाह गर्दाखेरि। अनि लास्ट क्वेसन 10 नम्बरमा छ, अन्तरशाखा र अन्तर बैङ्क कारोबारको महत्त्व उल्लेख गर्दै यी कारोबार अन्तर्गत के कस्ता कारोबारहरू समावेश गरिन्छ उदाहरणसहित लेख्नुहोस्। अब अन्तरशाखा अन्तर बैङ्क कारोबारको बारेमा लेख्नुपर्छ। अब अन्तर शाखा कारोबार भनेको के हो, अन्तर बैङ्क कारोबार भनेको के हो, त्यो डेफिनेसन हाल्नु पर्यो। एउटा शाखा अर्को एउटै बैङ्कका दुईटा शाखा बीच जुन कारोबार हुन्छ त्यो अन्तर शाखा कारोबार भयो र एउटा बैङ्कको अर्को बैङ्कसँग जुन कारोबार हुन्छ अन्तर बैङ्क कारोबार हुन्छ। अब यहाँ भनेको छ कि सेकेन्ड पोर्सनमा के भनेको छ, यी कारोबार अन्तर्गत के कस्ता कारोबारहरू समावेश गरिन्छ, अन्तर शाखा र अन्तर बैङ्क कारोबारमा के कस्ता कारोबार हुन्छ। अब हामीलाई कस्तो कारोबारहरू हेर्नु पर्यो भने कि शाखा शाखा बिचमा हुन्छ, एउटा बैङ्क अर्को बैङ्कको बिचमा हुन्छ, कुन कुन कारोबार यस्तो छ कि एउटा बैङ्क अर्को बैङ्कको बिचमा हुन्छ, एउटा शाखा र अर्को शाखाको बिचमा भइरहेको छ, त्यो कारोबारहरू यहाँ लेख्नु पर्यो। जस्तो कि एटिएम कारोबार। अब एटिएम कारोबारमा के हुन्छ, मानौँ कि जनकपुर ब्रान्चमा लिएको एटिएम छ भने त्यो अर्को अल नेपालको जुनसुकै आफ्नो राष्ट्रिय वाणिज्य बैङ्कको एटिएम छ भने जुनसुकै राष्ट्रिय वाणिज्य बैङ्कको एटिएमबाट जहाँ पनि झिक्न मिल्यो, अनि अर्को बैङ्कको एटिएमबाट पनि झिक्न मिल्छ, त्यो एटिएम कारोबार यो अन्तर्गत आयो। एबिबिएस कारोबार, एनी ब्रान्च ब्याङ्किङ सर्भिस, कुनै पनि ब्रान्चमा गएर सर्भिस लिन सक्ने खालका कारोबारहरू आयो। क्रेडिट कार्ड कारोबार, mobile banking, internet banking, RTGS, real time gross settlement, आइपिएसका कुराहरू, रेमिट कारोबारहरू। रेमिटको डेफिनेसनै हुन्छ एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्ने कारोबार। अनि अन्तर ब्याङ्क कर्जा कारोबार, अब एउटा ब्याङ्कसँग फन्डको कमी भयो भने अर्को ब्याङ्कसँग लिन्छन्, ऋण लिन्छन्, त्यो भएको अन्तर ब्याङ्क कारोबार हो। अनि इसिसी गर्नु पर्यो भने अर्को ब्याङ्कको चेक अर्को ब्याङ्कको चेक, मानौँ कि कुनै अर्को ब्याङ्कको चेक छ, त्यो चेक जुन ब्याङ्कमा तपाईँको खाता छ त्यहाँ लिएर आउनुभयो भने त्यो पनि इसिसीको माध्यमले तपाईँको खातामा पैसा जम्मा हुन्छ। त्यो कारोबार पनि अन्तर ब्याङ्क कारोबार अन्तर्गत आयो। यस्ता कारोबारहरू अन्तर शाखा र अन्तर ब्याङ्क कारोबार अन्तर्गत समावेश भएको हुन्छ। अब अर्को सेट लिएर आउने नै छु। धन्यवाद।